Hello everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म पनि सन्चै छु। अनि आज चाहिँ म न्यू डे न्यू भिडियो लिएर चाहिँ आइसकिसकेको छु होइन। सो अलिअलि रुगाले मलाई चाहिँ डिस्टर्ब चाहिँ गरिरहेछ, तर पनि केही छैन होइन। अनि यो चाहिँ मैले भर्खरै बिछाएको तनाहरू है, अनि मैले सबै बेडसिटहरू सबै मिलाइसकिसकेँ। अनि म नुहाएर पनि आइसकिसकेँ। हेर्नु कपाल पुरै चिसो छ होइन, भर्खर भर्खर म चाहिँ नुहाएर आइसकिसकेको होइन। अनि त्यसपछि आजको चाहिँ अब त्यस्तो विशेष प्रोग्राम चाहिँ केही पनि छैन होइन, तर पनि म चाहिँ यहाँ रुममै के के गर्नेवाला छु। अनि त्यस्तो हिजो बेलुका चाहिँ मैले रोटी पोलेको थिएँ क्या, सेल पोलेको थिएँ है। त्यो सेल अझै पनि त्यहाँनिर छ। अनि सबैजनाले हामीले खायौँ उता पल्लोपट्टि प्रतिमा अनि पर्मिला, सपना दिदी, हामी सबैजनाले मिलेर खायौँ। यहाँ हेर्नु न सेल कति धेरै सेल चाहिँ अझै पनि छ क्या। अनि त्यसपछि प्रतिमा चाहिँ मेबी घर जान लाग्नु भएको कि के रे भनेर भन्ने कुरा चाहिँ गर्नु हुँदै थियो होइन। तर यहाँनिर चाहिँ कसले टमाटर लिएर छोड्दैछ मलाई चाहिँ थाहै भएन कि, किनभने म चाहिँ नुहाउनु गएको थिएँ नि त, भर्खर भर्खर नुहाएर आएको। अनि त्यस तल्लोपट्टि कपाल एकैछिन सुकाएँ, अनि एकैछिन सुकाएर चाहिँ म भित्र आएँ होइन। सो अब म चाहिँ माम बनाएर खान्छु होइन, भोक पनि लागिरह, अनि माम पनि खाएको छैन, अनि त्यसै खासै रुगा पनि ठिक भएको थिएन नि त। सो त्यही भएर मैले मामसाम बनाएर खाएको थिइनँ, केही पनि गरेको थिएन होइन। अब चाहिँ म मामसाम बनाएर खान्छु, यताउति गर्छु होइन। त्यसपछि के साथीहरू यहाँ हेर्नु न, यहाँ टमाटर अनि अदुवा कसले लिएर छोडिदिनु भयो मलाई थाहा भएन है। मेबी कसैको लागि ल्याउनु भयो कि यहीँ लिएर छोडिदिनु भयो कि कसले ल्याइदिनु भयो मलाई चाहिँ केही थाहा भएन होइन। अनि यहाँ हेर्नु न, म चाहिँ यो फुलको यस्तो सफा गर्नुपर्ने छ कि, किनभने यहाँनिर अलिक फोहोरहरू ज्यादै भएको छ होइन, त्यही भएर यो सफा गरिदिन्छु। अनि मैले चाहिँ हिजो यो औषधि खाएको कि, चिसो एकदमै धेरै डेन्जर परेर है कस्तो गाह्रो भएको थियो नि त। अनि त्यसपछि राति लास्टै उयो भएको थियो, अनि सन्चो एकछिन सन्चो सुँगेँ होइन। अनि त्यसपछिबाट यो औषधि खाएर चाहिँ अनि त्यसपछि मलाई चाहिँ हल्का भयो होइन। सो अनि हेर्नु न यस्तो खालको ग्लास होइन, सिसाको ग्लास होइन, मैले जम्मा 11वटा लिएको थिएँ, जम्मा फुटेर मतलब फुटेर के भएर कहाँ पुग्यो थाहै छैन। 4 6 7वटा मात्रै छ क्या अहिले चाहिँ, कस्तो झ्याउला लाग्दो है। सो अनि हिजोको यहाँ माम छ, अनि त्यसपछि सेल पनि छ होइन, सबै कुरा छ होइन। सो अब म चाहिँ आलु पकाएर मेबी आलु नै फ्राई गरिदिन्छु होला, दाल छ होइन। सो आलु फ्राई गरेर अब चाहिँ माम खाने हो होइन, एकैछिन पछाडि चाहिँ त्यही भएर होला
नदेला जस्तै गर्छ फेरि मलाई रिस उठेर।
त्यो जाममा को कहाँ कहाँ भएको छ भनेर होला। ल साथीहरू है, म चाहिँ खानासाना बनाउनु पऱ्यो भने खाना त राइस कुकरमा बनाएँ, तरकारी बनाउनु पऱ्यो भनेको त ग्यासै सकिएछ क्या ठ्याक्कै, कस्तो रिस उठ्दो भने। अनि त्यसपछि त्यो पल्लोपट्टिबाट आलुको तरकारी बनाएर लिएँ। अनि त्यसपछि म चाहिँ माम खाएर त्यति ढल्किरहेको थिएँ कि, किन टाउको कस्तो दुखिरहेको छ कि, सपना दिदी आइपुगेछ क्या टक्क अहिले यहाँनिर।
गरिम भएर सुतिरहेको छु म त। यहाँ हिँड्दै आएको बानेश्वरदेखिबाट उता, बानेश्वरदेखिबाट उता चल्नै दिएन। अनि त्यसपछि म फर्केर आएको, यहाँ मर्ने न बाँच्नु भएको छ गरिबले। अनि यहाँ सुतिरहेको फेरि।
ल साथीहरू, म चाहिँ आज चाहिँ बिहान पनि पानीमा झरेन नि त, सो पानी बनाएको अहिले चाहिँ। अब यहाँनिर बाल्टी राखेर जान्छु अहिले पानी कतिखेर आउँछ होइन। सो म चाहिँ त्यसपछि झर्छु। पानी नभएर कति दिन भइसक्यो क्या, यहाँ हेर्नु न यो कसको हो, 5-7 दिन भइसक्यो यसरी राखेको रहेछ, चाहिँदैन कि के हो, आफ्नो सामान त जतन गर्ने नि होइन। यहाँ हेर्नु न परेवाहरू, कम्ती बस्दैन यहाँनिर परेवा। अनि आज चाहिँ यस्तो जोडले घाम लागेको छैन, कस्तो जोडले घाम लागिरहेको छ कि।
दिदी, ए सपना दिदी त हेर मस्त सुतेर मलाई मेरो खोकी सरेछ क्यारे,
होइन होइन, त्यस्तो होइन कि चिसो लाग्यो होला कि हिजोतिर
चिसो लाग्यो, कहाँ जानु लागेको तिमी?
जाडो बसाले कि हेर्नु त्यो पानी नि सुकेर आएछ भने।
ए कहाँ जानु लागेको तिमी? हो हो हाँसेर केटी त त्यो बाल जारहरू तल पुऱ्याएको क्या,
ए मैले आधी जार पानी ल्याउनु पर्यो नि, एक बाल्टी जार पुग्नु पर्यो जस्तो है।
भर्नु न तल,
एक जार त पुग्नु सक्नु पऱ्यो नि।
अनि त्यहीँ भर्नु, अनि यता माथि डिलमा राखेर छोड्नु क्या, माथि त कसैले केही गर्दैन।
भएन आधा ल्याएर भर्छु कि आफूले, फेरि कहिले कहिले ढिला आउनुहुन्छ हो अनिखेर
म त भरि मात्रै राख्छु, सक्दैन ल्याउँदिनँ, त्यहीँ छोडिदिन्छु।
हो भने
कस्तो घाँटी दुखेर हुन्छ नि खसखस खसखस गरेर है।
मेरो त्यो पुरै भने
अनि त्यसपछि यहाँ छातीदेखि पोलेको छ, कस्तो फिल भइरहेछ क्या म त। होस्
हिजो मलाई खसखस गरे, पछाडि पनि कता कता खसखस गऱ्यो भने
आया
वाक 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 गरे गरे
कस्तो छिटो के मलाई त।
बेसार के अरे घरको बेसार छ नि त तपाईँकोमा, बेसार जिरा अनि तपाईँको त्यो के अरे नुन अदुवा गरेर पानी तताएर खानु न एक दिन।
अब अहिले खान्छु, अहिले त खानु मन छैन, गर्मीले तातेर ज्यान
कति गर्मी
के। अनि म त झन् अहिले दुई चार उयो जग पानीले खन्याइदिएको झन् चिसो गाडिन्छ होला, त्यो त्यही हुनलाई त्यस्तो गर्मी भएको होला।
अँ के त्यही भने
छ्या गाह्रो छ होइन महिमा दिदीलाई गाह्रो छ, बहुत गाह्रो छ नि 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 नि।
उनी भोटो।
ल साथीहरू है, म चाहिँ अब पानी भर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ है। ट्याक्क मेरो चाहिँ एकैछिन बाहिर जानुपर्ने काम आयो होइन। सो अब म चाहिँ एकैछिन बाहिर जान लागेको, अनि घाम पनि कति धेर लागिरहेको छ नि त। अनि त्यसपछि के अरे रुगा लागेर मलाई त लास्टै गाह्रो भयो कि रुगा, अनि त्यो चिसो लागेर हिजो अस्ति त्यो नगर्नु पर्थेछ मैले। अनि फेरि अघि पनि यस्तो जिउ तातेछ, जिउ तात्यो कि ठ्याक्कै मैले नुहाइदिएँ कि, नुहाइदिएँ। अनि फेरि नुहाइदिएर पनि पछि फेरि नभएर फेरि जिउ ताते जस्तो लाग्यो लास्टमा। अनि फेरि लास्टमा अहिले पनि फेरि दुई तिन जग पानीले ज्यान खनाइदिएको है, यस्तो गाह्रो भइरहेछ भन्नुहुन्छ भने। सो त्यहाँनिर अलिकति मेडिकलमा पुगेर आउनु पऱ्यो, अनि अलिकति बाहिर निस्किनु पनि काम पऱ्यो कि। सो त्यही भएर अनि ग्यास पनि भर्नुपर्ने छ होइन। सो ग्यास पनि त्यहाँबाट लिनु पऱ्यो, अनि ग्यास सिलिन्डर पनि तल छोड्नु पऱ्यो भनेर अनि मैले चाहिँ सोचेको थिएँ। अनि अलिक सोचेको हुँदा हुँदैन गर्नुपर्ने काम चाहिँ गरिहालौँ भनेर। अनि त्यसपछि म चाहिँ अब चाहिँ एकैछिन यहाँनिर अगाडि चाहिँ अलिकति निस्किन लागेको होइन। सो तपाईँहरू जतिजनाले पनि च्यानललाई हेर्दै हुनुहुन्छ प्लिज सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर नबिर्सनु होला। सो आजको लागि चाहिँ म भिडियो यत्तिकै अन्त्य गर्छु है त।